ओम गुरुदेव। आज हामी 5 दिवसीय गुरु साधना कार्यक्रमका हामी सबैका आस्थाका केन्द्रबिन्दु गुरुदेवज्यूमा म हार्दिक नमन व्यक्त गर्दछु र साथै सम्पूर्ण साधक साधिकाज्यूहरूमा पनि हार्दिक नमन व्यक्त गर्दछु। सर्वप्रथम त म मेरो आफ्नो परिचयबाट मेरो भनाइ अगाडि राख्दछु। मेरो नाम हरिभक्त ढकाल हो। म 75 वर्षको भएँ र मेरो घर तनहुँ जिल्लामा पर्छ र मैले 25 वर्षसम्म माध्यमिक विद्यालयमा गणित एवं प्रधानाध्यापकबाट एउटा पुरा गरेर निवृत्ति भरणबाट निस्केको हुँ र त्यसपछि मैले 15-20 वर्ष सामाजिक सेवामा पनि कार्यरत रहेँ र अहिले 10 वर्ष जति भयो म स्वतन्त्र रूपमा बसिराखेको छु। र मलाई जुन साधनाको विषयमा भन्नुपर्दा सर्वप्रथम मलाई साधनामा जोडिएको मेरो छोरी प्रभा ढकालबाट प्रभा ढकालको माध्यमबाट म जोडिएको हुँ र पहिला जोडिँदा र यस प्रत्यक्षको कार्यक्रममा पनि म एउटा कार्यक्रममा सहभागी भएको थिएँ र अनलाइनमा पनि म र मेरो श्रीमती सहित हामी सहभागी हुन्थ्यौँ। तर किन हो यो, हुन त यो हामी सबै सहभागी अथवा साधकहरूलाई सबैलाई हुन्छ अथवा मलाई मात्रै हो, त्यो कुरा केही राख्न अब गुरुको समक्ष म राख्न चाहन्छु। किनभने सत्य कुरा जुन म अनलाइनमा सहभागी भएर जोडिन्थेँ तैपनि मलाई त्यस्तो भित्रबाट त्यस्तो आस्था यता आउँथेन र मैले अब छोरीको माध्यमबाट जोडिएको हुनाले छोरीले ल है जोडिनुपर्छ भनेर सधैँ कराइराख्थिन्, तैपनि उनको बोलीलाई पुरा गर्नको लागि म जोडिन्थेँ पनि र मुख्य मुख्य कार्यक्रममा भाग पनि म लिन्थेँ। र तर त्यसबाट मलाई अझ मलाई अहिले महसुस भयो, मलाई त्यो बुद्धिले काम गरेको रहेछ र मलाई त्यसमा उनुभन्दा मोबाइलतिर चाहिँ ती समाचारहरू हेर्न मन लाग्ने, अब यस्ता यस्ता क्रियाकलापहरू यो बिचमा भए। र म यसपछि घर गएको थिएँ, तनहुँ जिल्ला गएको थिएँ। तनहुँ जिल्लामा गएपछि गुरु साधना कार्यक्रम 15 गतेबाट सञ्चालन हुन्छ भन्ने कुरा जानकारी थियो, तैपनि मेरो त्यस्तो यसमा सहभागी हुने पहिल्यैबाट सोचाइ थिएन र मेरो छोरीले पनि मलाई त्यो कुराहरू भनिनन् यो पटक। र अब बुवाको आफ्नै विचार हुन्छ, अब आफ्नो कुरामा लाग्नुहुन्छ भन्ने कुरा उनले राखिन् र म घर गएको थिएँ। तर अचानक मलाई 13 गते बेलुका मलाई अन्तर्मनमा त्यो आयो, अरू त केही होइन, अन्तर्मनमा त्यो पलायो कि हो होइन गुरु साधना त मैले लिनुपर्छ भन्ने अन्तर्मनमा पलायो र म अब 14 गते चाहिँ म काठमाडौँ जान्छु भन्ने चाहिँ सोचाइ राखेँ। र त्यसपछि 14 गते बिहान हिँड्ने बेलामा फेरि अर्को एउटा घटना भयो, जुन कि अब यो पृथ्वी राजमार्गको एउटा पुल भाँचिएको छ र आज चाहिँ नि बसहरू सञ्चालन हुँदैन भन्ने खबरहरू सुने। त्यसपछि झन् मलाई चाहिँ नि अचम्म, म कसरी जाने त भन्ने लाग्यो र एन केन म आएँ। तैपनि कमसेकम 2 बजे राति यहाँ आएर यस कार्यक्रममा सहभागी हुने अवसर मिल्यो। र मलाई के लागेको छ भने मैले अगाडिको मेरो अवस्था र आजको अवस्था म आफैले मूल्याङ्कन गरिराखेको छु कि अगाडि जुन अवस्था मेरो थियो र बुद्धिले काम गरिराखेको थियो र अहिले भित्री मनमा नै मेरो चाहिँ परम गुरुको कृपा प्राप्त भएको मैले महसुस गरेको छु। र त्यसैले गर्दा आज अहिलेको यो 5 दिनको जुन कार्यक्रम सञ्चालन भयो त्यसमा मैले पाउनुपर्ने।
गुरु कृपा अथवा गुरु ऊर्जा प्रशस्त मात्रामा मैले हासिल गरेको मलाई महसुस भएको छ। किनभने हरेक दिन पहिलो दिनबाट अहिले आउँदासम्म मलाई त्यो गुरु ऊर्जा प्रशस्त मात्रामा प्राप्त भएको मैले महसुस गरेको छु। यसको लागि म गुरुदेवलाई धन्यवाद राख्न चाहन्छु र साथसाथै मेरो आफ्नो हृदयमा नै मैले गुरुदेवलाई पाएको छु। र भोलिका दिनदेखि म अब चाहिँ जुन गुरुका कार्यक्रमहरू हो त्यसमा चाहिँ अवश्य पनि हाम्रो बेलुका हुने कार्यक्रममा पनि म सहभागी हुन अवश्य पनि सक्छु भन्ने लागेको छ। र त्यसैको लागि अब अन्तिममा जुन आज हामीले यत्रो 5 दिनसम्म जुन खुसी एउटा स्वस्थ र जुन चाहिँ रमाइलो वातावरणबाट सञ्चालन भयो त्यसको लागि मलाई अत्यन्त खुसी लागेको छ। त्यसको साथसाथै भविष्यमा गुरु कृपा फाउन्डेसनको उज्जवल भविष्यको कामना राख्दछु र भोलिका दिनहरूमा हामी सबैले त्यस फाउन्डेसनलाई कुनै न कुनै रूपमा सहयोग गर्न सकौँ, यो भाव हामी सबैमा उत्पन्न जागोस्, यही शुभकामना व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।